राजतन्त्र कि गणतन्त्र? के चाहन्छन् त नेपाली जनता?
अब मलाई चाहिँ पहिलेको व्यवस्था ठिक लाग्छ होइन, राजतन्त्र नै ठिक लाग्छ।
मेरो लागि चाहिँ गणतन्त्र नै ठिक लाग्छ।
राजतन्त्र भनेको अब हामी
मेरो विचारमा चाहिँ यो गणतन्त्र त राम्रो हो।
हजारवटै स्यालहरू भन्दा त एउटै सिंह ठिक हो नि त।
अहिलेको राजतन्त्र नै ठिक थियो, किनभने
अहिले चाहिँ छोटो राजाहरू धेरै छन्।
नेपालको अहिलेको वर्तमान सन्दर्भमा चाहिँ नेपालमा राजतन्त्रात्मक शासन व्यवस्था नै ठिक जस्तो लाग्छ मलाई चाहिँ।
आखिरमा एउटा राजा हटायौँ, अहिले हजारवटा राजा थप्यौँ भन, त्यो कुरा चाहिँ चित्त बुझ्दो छैन वास्तवमा।
तपाईँको विचारमा कुन व्यवस्था ठिक? पहिलाको राजतन्त्रात्मक व्यवस्था ठिक कि अहिलेको गणतन्त्रात्मक व्यवस्था ठिक?
पहिलाको हेर्ने भन्दा त अहिलेको हेर्ने भन्दा त पहिलाकै ठिक छ है। अब पहिला चाहिँ अब एउटा राजा भएर सबै कुरा चलाइरहेको थियो, अहिले चाहिँ छोटो राजाहरू धेरै छन्। यस्तै पहिलाकै ठिक छ।
मेरो विचारमा चाहिँ यो गणतन्त्र त राम्रो हो, तर गणतन्त्र अनुसारले चाहिँ यो कार्यान्वयन केही पनि हुन सकेन। त्यसैले यहाँ यो करप्सन मात्र हुने भयो। अहिले चाहिँ यो गणतन्त्र भन्न चाहिँ भने फ्रिडम, सबैलाई स्वतन्त्र चाहियो भनेको छ, तर यहाँ छाडा प्रविधि भयो क्या अहिले चाहिँ। त्यसैले भन्दा बेस्ट त पहिलेको राजतन्त्र नै बेस्ट थियो नि त। सब
मलाई चाहिँ पहिलेको व्यवस्था ठिक लाग्छ होइन, राजतन्त्र नै ठिक लाग्छ। किनभने अब राजाहरू हुँदा चाहिँ नेपाल धेरै माथिसम्म पुगेको थियो, जब आए होइन गणतन्त्र हुँदा चाहिँ धेरै पछाडि नै छ जस्तो लाग्छ हाम्रो देश। यो
राजा हटायौँ, अहिले हजारवटा राजा थप्यौँ भन, त्यो कुरा चाहिँ चित्त बुझ्दो छैन वास्तवमा।
चाहिँ राजतन्त्र नै राम्रो लाग्छ, किन भन्दाखेरि पहिला फर्केर हेर्दाखेरि अहिले जस्तो गभर्मेन्ट जस्तो अनस्टेबल छ, त्योभन्दा चाहिँ पहिले जस्तो देशको नि बेग्लै नै सान थियो होइन, अनि देशको बेग्लै सान थियो अरू माझ। अनि जस्तै अब राजाहरू बाहिर जाँदाखेरि बेग्लै नै किसिमले ट्रिट गरिन्थ्यो उनीहरूलाई, अब अहिले जाँदाखेरि बेग्लै किसिमले हेरिन्छ नेपाललाई होइन। अब त्यही चाहिँ हल्का डिफ्रेन्ट लाग्छ। अनि अहिले एकदमै करप्सन पनि छ जस्तो लाग्छ। सो पहिलाकै राजसंस्था नै राम्रो लाग्छ मलाई चाहिँ।
मात्र पूर्व राजा ज्ञानेन्द्र शाह आइसक्नु भएको छ, उहाँको सवारी भइसकेको छ कार्यक्रममा। आज पूर्व राजा ज्ञानेन्द्र शाह यसरी एक्सपोज भइरहँदा के बोल्ने हुन्, के भन्ने हुन्, उनको धारणा के छ भन्ने धेरैको जिज्ञासा छ।
यो राज्यमा बाँच्न पाइँदैन। हामीले ल्याएको गणतन्त्रमा यही हो, यस्तो गणतन्त्र हामीलाई चाहियो। ल तपाईँहरू आफै भन्नुहोस्, ल तपाईँहरू भन्नुहोस्, यो के हो?
कुन रूपमा चिन्नुहुन्छ?
म एउटा चिजमा चाहिँ उहाँलाई बहुत मान्छु। म भन्छु हाम्रा देशका नेताहरूले एकचोटि उहाँको अवस्थालाई नै हेर्न जरुरी छ। उहाँ पूर्व राजा, त्यो लिगेसी त्यहाँदेखि राजा बनेर आउनुभयो र राजदरबार सहजै छोडेर पनि यति नै मुस्कुराएर बसेको देखिन्छ। अहिलेको नेताहरू देखौँ त, कुर्सीबाट गएको दिन चुसेको जस्तो देखिन्छन् उनीहरू, डिप्रेसनमा देखिन्छन्। हुनु त स्वाभाविकै हो, यिनीहरूको जुन भागदौड र त्यो चिजको लागि, यो सारा चिजको लागि त उनलाई हेरेर थाहा पाउन सकिन्छ कि त्यो दरबार, त्यो राजा छोडेर पनि आज पनि मुस्कुराएर यही देशमा छन्। यो सानो कुरा होइन।
अहिले चाहिँ दरबारमा नभएर आफ्नै घरबार सम्हालेर बस्नु भएको छ। म चाहिँ न अहिलेका नेताहरूसँग खुसी छु, न हिजोका राजाहरूसँग खुसी छु। मेरो भन्नुको आशय चाहिँ के हो भने चोरलाई के सजाय दिने, देशद्रोहीलाई के सजाय दिने, फटालाई के सजाय दिने भनेपछि उहाँहरूले नियम लागू गरेपछि त्यो सर्वसम्मत हुन्थ्यो, जनताले स्वीकार्थ्यो नि त, राजा हो नि त। आजको दिनदेखि कसैले विभेद गर्न पाउँदैन, आजको दिनदेखि छुवाछुत गर्न पाउँदैन भन्ने कुरा उहाँहरूले कहिले पनि लागू गर्नु भएन।
राजा आऊ देश बचाऊ कि फेरि पनि केपी बानी आऊ देश चलाऊ?
राजा आऊ देश बचाऊ।
व्याख्या?
किनभने घरमा एकजना गार्जियन भयो भने राम्रो, उसको बच्चा बच्चीले हुन्छ नि त्यो डिसिप्लिनमा बस्न सक्छ क्या। एकजना चाहिँ राम्रो मान्छे भयो भने घरमा, अब सबै 10जना परिवार छ, 10जना नै गार्जियन हुन थाल्यो भने त्यहाँ भाँड भैलो झगडा हुन्छ, हानाहान हुन्छ। टिममा पनि कुनै पनि साथीभाइमा हेर्नुहोस्, कुनै सर्कलमा हेर्नुहोस्, त्यहाँ 10जनाको 10वटा डिसिजन हुन थाल्यो भने त्यही अहिलेको अहिले फाइट पर्छ। तर एकजनाको डिसिजन चाहिन्छ जहाँ पनि कि सबैबाट गार्जियन चाहिन्छ हामीलाई।
गार्जियन हुनुहुन्थ्यो पहिला पनि, र गार्जियन चाहिँ नभएर अहिले दुःख पाइरहेको छ सबैले होइन। र अर्को पनि कुरा के भनेपछि राजा हो देश बचाऊ किन भनेको भनेपछि विष्णु भगवान हो कि राजा भनेको, अरूले मानुन् नमानुन् तर हामीले चाहिँ बच्चादेखि नै हामीले सिकेको कुराहरू चाहिँ हाम्रो भगवान भनेको विष्णु भगवान हो राजा भनेको। सो विष्णु भगवान नै नभएपछि देश कसरी चल्छ?
भनेपछि यहाँले जुन अहिले व्यक्त गर्नु भने हामी यसरी बुझौँ कि एउटा गार्जेन नभएपछि होइन, गार्जेन नहुँदाखेरि चाहिँ भाँडभैलो हुन्छ होइन, त्यही भइरहेछ अहिले।
हजुर हजुर, एकदमै त्यही भइरहेछ नि, त्यही नै भएको छ नि यहाँ चाहिँ। त्यही त अब तँभन्दा म के कम भन्ने कुरो भएको छ कि यहाँ, त्यही मात्रै अरू केही होइन।
हाम्रो अब ज्ञानेन्द्र सरकार भयो, कोमल राज्यलक्ष्मी बडमारिन सरकार भयो, राष्ट्रलाई सजिलैसित सुम्पिदिनु भयो, त्यसमा पनि उहाँलाई म मान्छु होइन। अब सम्पत्ति त प्रशस्तै भएभरको सबै राज परिवारको नै अप्ताली नै उहाँलाई गएको थियो। तर उहाँले चाहिँ अब मैले अब राम्रो नराम्रो दुइटै भन्नुपर्छ, तर हाम्रो सरकारले चाहिँ अलिकति चाहिँ बेसकरी नै, अलिकति किन भन्नु, अलि सक्दो सम्पत्ति चाहिँ अलिकति जनताहरूलाई अस्पतालहरू, वृद्ध आश्रमहरू, स्कुलहरूमा लगानी गरिदिनु भएको छ भने एकदमै राम्रो कल्याण कोषलाई हुन्थ्यो है।
अलिकति कलाकार कल्याण कोषलाई तपाईँ
मैले आजसम्म प्रत्यक्ष भेटेको चाहिँ छैन, तर देशमा उहाँ चाहिन्छ, चाहिन्छ एकदम।
उहाँ चाहिन्छ राजा आऊ देश बचाऊ
यो राजा नहुँदाखेरि देश टुरो भयो, मन परी भाँड भैलो, भ्रष्टाचार ज्यादै ज्यादै मौलायो। एउटा देशको संरक्षक, प्रत्यक्ष शासन उहाँको होइन, देशको संरक्षक, त्यसैले चाहिन्छ। त्यसैले म धेरैले भन्छ म राजावादी, म राजावादी।
त्यो बेलामा एउटा राजा, अहिले 600 राजा। अब यहाँ चाहिँ धेरै राजा हुनुभन्दा एउटा राजाको चाहिँ आवश्यक छ।
हाम्रो शान, हाम्रो मान, हाम्रो इज्जत। गौतम बुद्धको दोस्रो जन्म
राजालाई शान्तिका प्रतीक।
हजुर, शान्ति अहिलेसम्म के बोलिबक्सिया छ, खालि त्यति मात्र हुने, आफ्नो राजपाट छोडेर गएको होइन। उहाँले चाहे जे पनि गर्न सक्नुहुन्थ्यो होइन। त्यस्तै निरङ्कुश राजा यताउति भने हुन्छ त आर्मी हातमै थियो, पुलिस हातमा थियो, सशस्त्र आफ्नो हातमा थियो। त्यो कतिजना 18-19 जना मान्छे मर्न पाएको no, I don't want any more bloodshed हुकुम भएर चाहिँ नो होइन, यो राजले कराउँदाखेरि पर्दैन, तिमीहरू चुप लाएर बस उनीहरू गएर आफूले घोषणा गरेर जनताको नासो जनताले दियो भने के भन्नु त? दोस्रो गौतम बुद्ध होइन त।
तर स्वयं राजालाई चाहिँ राजा हुनुपर्छ या राजा बन्छु भन्ने चाहिँ इच्छा छैन भन्ने कुरा आएको छ।
कसलाई खाँडो पनि लिन मन लाग्छ? यस्तो अस्तव्यस्त भएको देश कम गाह्रो छ मिलाउनलाई। अहिले राजा आएर नि उनीहरूले भने जस्तो भएर राजा आएर बसेर के काम भन्नुहोस् त, के गर्ने? भोलि झन् उल्टो दोष आउँछ। अहिले जुन स्थितिमा छ त्यो ठिक छ कि? अहिले जति जति जय जयकार भइरहेछ नि, पाटनमा जाँदा अस्ति देखिहाल्नुभयो, अरू ठाउँमा पनि देखिहाल्नुभयो, जुम्ला जस्तो ठाउँमा त ओरेर आएको मान्छे देखिहाल्नुभयो, त्यही ठिक छ नि। यो भाँड भैलो भएको बिग्रिएको यो लेस यो थोत्रो गाडीको चलाउन सक्नु गाह्रो छ नि, बरु यत्तिकै बस्ने ठिक हो नि। कि पुरै शासन लिएर चाहिँ ल आर्मी यो लिएर म तानाशाही नै भएर तिमीहरूले खोजेकै जस्तो गरौँ त भनेर त्यो गर्नु पर्यो। त्यहाँ जुप्पो जति पनि भ्रष्टलाई 46 सालदेखि छानबिन गर्दा गर्दा ड्याङ ड्याङ थुनेर कारवाही गर्न सक्ने आए फाइदा छ। नत्र राजाहरू राजा मात्रै शिरपेच लाएर टोकेर डन्डा लिएर बस्नु त के काम? राजा आएपछि राजा आएको महसुस हुनुपर्छ जनताले।